नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा मुलुकको समसामयिक राजनीतिक अवस्था, घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा अधिवक्ता एवं पत्रकार राजेन्द्र पाठक हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद उमेशजी।
यो मुलुकको राजनीतिक अवस्था हेर्ने हो भने एउटा महानगरको मेयरसँग देशको प्रधानमन्त्री जुझ्नुपर्ने के दिन आयो यस्तो हो? महानगरको मेयरले गरिरहेको काममा अब राजनीतिक हिसाबले पनि अथवा उमेरको हिसाबले पनि नाति सरहको एउटा व्यक्तिसँग यो मुलुकको प्रधानमन्त्रीले पैठो जोरी खेल्नु, सामाजिक सञ्जालमा फलोवर्स घट्ने गरी चाहिँ जुझ्नु यो राम्रो स्वाभाविक पक्ष हो। यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
हेर्नुहोस्, आफू सरहकोमा लड्न नसकेपछि त्यो लड्ने पात्र चाहिँ कमजोर खोज्छ क्या मान्छेले, आफू सरहकोसँग लड्न नसकेपछि। तर दुनियाँमा सफल मान्छेहरूले के गर्छन् भने आफूभन्दा उच्च दर्जाको, उच्च ओहदाको र उच्च उमेरको मान्छेसँग पङ्गा गर्छन्। त्यो पनि लजिकल पङ्गा गर्छन्, त्यसै अनलजिकल पङ्गा होइन, त्यसमा लजिकसहितको, तर्कसहितको पङ्गा गर्छन्। त्यो मलाई के लाग्छ भने केपी ओली जस्तो एउटा सोझबुझ भएको नेता, वरिष्ठ नेता, एउटा पार्टीको पटक पटक अध्यक्ष पद चलाइसक्नु भएको, प्रधानमन्त्री पनि पटक पटक चलाइसक्नु भएको, अहिले तेस्रोचोटि प्रधानमन्त्री हुनुहुन्छ उहाँ, गृहमन्त्री धेरै अगाडि गृहमन्त्री भइसक्नु भएको एउटा दिग्गज नेता, त्यो लेभलको नेताले एउटा भर्खर राजनीतिमा प्रवेश गरेको एउटा बालक भने पनि हुन्छ एक किसिमले, बालेन शाहलाई भन्ने हो भने, तपाईँले इङ्गित गर्नुभएको बालेन शाह नै हो भने उहाँ नाति पुस्ताको पनि भर्खर राजनीतिमा बामे सर्दै गरेको एउटा पात्र हो।
नाति नै हो नि उहाँ त।
तर उनी राजनीतिमा बामे सर्दै गर्दा पनि उनले एउटा निष्ठाको राजनीति गरेको कारणले, सेवामूलक राजनीति गरेको कारणले उनी चर्चामा छन् अहिले यति बेला। त उनको चर्चालाई देखेर डाहा गरेर एउटा हजुरबुवा पुस्ताको चाहिँ नि होनहार राजनीतिज्ञले पङ्गा गर्नु, पौठी चोरी खेल्नु तपाईँलाई भने शब्दैमा चाहिँ त्यति राम्रो जस्तो सुहाउँदैन। हेर्नुहोस् है, समाजले पनि त्यो कुरालाई पचाउँदैन। र त तपाईँले अघि भने जस्तै फलोवर्सहरू कम भए, बढेनन्, र अहिले अलिअलि बढे जस्तो गरे पनि त्यो रेसियोमा बढेनन् जुन रेसियोमा घट्यो त्यो भन्दै हुनुहुन्छ तपाईँ। भनेपछि एउटा विश्वास गर्ने लायकको मान्छे बन्नको लागि त के गर्नुपर्छ भने अघि मैले भने जस्तै आफूभन्दा पनि अझै योग्य व्यक्तिसँग तार्किक बहस गर्नु उचित हुन्छ है। आफूभन्दा पनि अझै योग्य मान्छेसँग, त्यसो भने उसको स्तर वृद्धि हुन्छ क्या, स्तर वृद्धि।
तर आफूभन्दा योग्य भन्नाले अब जस्तै उहाँका प्रतिस्पर्धी दल भनौँ, उहाँका प्रतिस्पर्धी समकालीन नेतृत्वहरू सबै उस्तै त देखियो। अब नेकपा एमालेको एउटा टोली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमै भेट्न गयो, बालेनको विषयमा कुरा उठायो, बालेनले गरिरहेको विरुद्धमा उठ्नु पर्यो भन्यो। काङ्ग्रेस पनि बालेनको विरुद्धमा, शेरबहादुर देउवा पनि बालेनको विरुद्धमा बोले। त्यसपछि त्यही टोली प्रचण्डको घरमा पुग्यो, प्रचण्डको घरमा पुगेर पनि बालेनकै कुरा गर्यो र त्यो अदालतको जुन फैसला आएको छ नदी वरपरका जुन घर बनाउने विषय हटाउने विषयमा त्यहाँ पनि बालेनकै विपक्षमा देखियो भने समकालीन सारा चाहिँ नेतृत्व, समकालीन पार्टीहरू एउटा बालेनको लागि किन यति धेरै हात धोएर लाग्यो भने कि सबै त्यस्तै छ अनि कोसँग चाहिँ केपी ओलीले पैठाजोरी खेल्ने त?
उमेशजी, म एउटा महाभारतको प्रसङ्गलाई यहाँ तपाईँसँग उठाउन चाहन्छु। महाभारतमा एउटा पात्र अभिमन्यु, पनाती पुस्ता, नाति पुस्ता पनि होइन, पनाती पुस्ताको अभिमन्युसँग त्यतिका धेरै योद्धाहरू लागेर अभिमन्युलाई चक्रव्यूहभित्रै सिद्ध्याए, तर तिनीहरूको कहिल्यै इज्जत भएन। सिद्ध्याउनु त सिद्ध्याए, एउटा महावीर हुन् अभिमन्यु पनि, उनलाई सिद्ध्याए, तर ती अझै बुजुर्ग महावीरहरूको कुनै अर्थ रहेन त्यति बेला। हेर्नुहोस् है, कर्णले पनि आफू समानको पात्र म अर्जुनसँग मात्रै लड्छु भनेर अर्जुनलाई नै ताके, अर्जुनसँगै लड्ने एउटा चाहिँ नि प्रण गरे। भनेपछि एउटा सक्षम व्यक्तिले अर्को आफूभन्दा सक्षम या आफू समानको व्यक्ति खोज्छ लडाइँ लड्नको लागि पनि। त महावीर योद्धाहरूले त्यो एउटा बालक लडाकु योद्धा चाहिँ अभिमन्युलाई चक्रव्यूहमा पारेको र समाप्त गरेको जस्तो व्यवहार गर्नु भनेको त्यो भनेको निकृष्ट र अत्यन्त निरीह व्यवहार हो। आफू समाप्त हुने स्थितिमा पुगिसकेपछि त्यो व्यर्थको पङ्गा हो भन्ने मलाई लाग्छ। त्यो जुनसुकै दलका हुन्
भनेपछि बालेनलाई अब अभिमन्यु बनाए भन्ने यहाँको तर्क।
बनाउन कोसिस गरे, तर अभिमन्यु बनाइ नै हाल्न चाहिँ सक्दैनन्। किन भन्दा 3 करोड जनताको साथ छ बालेनलाई।
तर एउटा महानगरपालिकाको, सीमित महानगरपालिकाको मेयरलाई 3 करोड जनताले साथ दिने त्यो अवस्था बन्छ र? उनी देशको प्रधानमन्त्री पनि होइनन्, राष्ट्रपति पनि होइनन्, मन्त्री पनि होइनन्,
सर म तपाईँलाई भन्छु, म तपाईँलाई यसको इक्जाम्पल दिन्छु। त बालेनकै फलोवर हेर्नुहोस् न एकचोटि, के महानगरभित्रका मात्रै, महानगरका बासिन्दा मात्रै उनका फलोवर हुन् र? त्यो होइन नि। जस्तो बालेन त एउटा नमुना पात्र मात्रै हुन्, त बालेन जस्तै देशभरि चाहिँ नि भइदिउन् नेतृत्व गर्नेहरू भन्नेको माग कति छ हेर्नुहोस् त, सङ्ख्या कति छ हेर्नुहोस् त। बालेन जस्तै भइदिउन् भन्ने यसको फलोवर यति धेरै हुनुको पछाडिको कारण त बालेन जस्तै अरू पात्र पनि जन्मिउन् भन्ने हो, त्यो शुभ आशय हो, बुझ्नु भएन, शुभ आशय। त्यस कारणले बालेनलाई तपाईँले भन्नुभएको जस्तै बालेन राष्ट्रिय स्तरको नेता पनि होइनन्, प्रधानमन्त्री पनि होइनन्, मन्त्री पनि होइनन्,
मन्त्री पनि होइनन्, इभन प्रदेशको प्रमुख प्रदेश मन्त्री पनि होइनन्।
प्रदेशको सांसद पनि होइनन्, होइन?
एउटा महानगर
एउटा महानगरपालिकाको मेयर, त्यो केन्द्रीय महानगर काठमाडौँ महानगरको मेयर त्यति मात्रै हुन्, यही पेरिफेरीभित्र मात्रै हो।
मात्रै त्यति हुन्।
तर यतिका धेरै फलोवर, यतिका धेरै प्रशंसक जुटाउनुको पछाडिको कारण के हो भन्दा यो महानगरले जसरी बालेन जस्तो मेयर पायो, देशभरि नै चाहे जुनसुकै तह र तब्काका नेता हुन्, नेतृत्व हो, ती सबै बालेन जस्ता होइदिउन् भन्ने आशय हो यो।
तपाईँको आशयले देशले देशभरि बालेन खोज्यो, यिनै बालेन खोज्यो अथवा बालेन जस्तै नेतृत्व खोज्यो, त्यो एउटा बहसको विषय होला।
खोज्यो हो
तर जहाँनिर फलोवर्सको कुरा गर्नुभयो, बालेनको फलोवर्स देशैभरिका छन्, ल देशमा छन्, विदेशमा छन्, जतासुकै छन्।
छन्
बालेनले के गरे के गरेनन्, ठिक गरे ठिक गरेनन्, त्यो फलोवर्सले भनिरहेछ।
हो
तर काठमाडौँ महानगरपालिकाको बासिन्दाले के भनिरहेछ भन्ने कुरातिर सोचौँ न त। जब न्यु रोडको फुटपाथ बढाइयो, बालेनका फलोवर्सहरू सपोर्टमा आए, समर्थनमा आए, त्यो काठमाडौँका हुन् अथवा काठमाडौँ बाहिरका हुन् अथवा रोल्पाका हुन् अथवा डोल्पाका हुन्, आए।
आए।
तिनीहरू आउँदैमा काठमाडौँ महानगरभित्रका जनताको समर्थन हो भनेर बुझ्न सकिन्छ?
तपाईँ यो कुरा मान्नुहोस् न, यहाँ राजनीतिभित्रको राजनीति कसरी चलिरहेको छ भन्ने कुरो तपाईँले अहिले इक्जाम्पल निकाल्नुभयो नि न्यु रोडको। हिजो न्यु रोडको इक्जाम्पलमा हिजो काङ्ग्रेसले त्यसमा साथ दिएको थियो बालेनलाई, अहिले काङ्ग्रेसले पनि खेदेको छ बालेनलाई। किन भन्दा त्यो गठबन्धनको स्ट्रक्चर त्यो एउटा निश्चित एउटा पेरिफेरीभित्र बसेर त्यो रसोस्वादन गर्ने र त्यसको बेनिफिट लिने स्ट्रक्चरले को हिसाबले त्यसै गरी चाहिँ एउटा राष्ट्रिय पार्टी गइराखेको छ।
गठबन्धन भएपछि त त्यस्तो हुँदो रहेछ नि त। अब तपाईँले भनेको कुरा नि, जस्तो तपाईँले भनेको कुरा यो राजनीति अचम्मको हुँदो रहेछ कि।
हेर्नुहोस् है, हेर्नुहोस् है,
जस्तो बालेनकै हकमा अहिले बालेनलाई काङ्ग्रेसले पनि लखेटिरहेछ।
माओवादीले समर्थन गरिरहेको थियो त्यति बेला
अब सुन्नु न एकैछिन, काङ्ग्रेसले पनि लखेटिरहेछ। हिजोको एकचोटि फर्क्यौँ न फ्ल्यासब्याकमा, जति बेला काङ्ग्रेस र माओवादीको गठबन्धन सरकार थियो, प्रचण्डले पक्राउ गर्नुपर्छ भन्दा शेरबहादुरले जोगाएको भन्ने कुरा पनि छ फेरि।
भन्नु छ
अब यो सत्य हो या होइन, यो जनमत पार्टीका सिके राउतले खुलासा गरेको भनेपछि के हो त राजनीति?
खुलासा गरेको
अनि अहिले गौरा पर्वको अवसरमा टुडी खेलमा केपी ओली र शेरबहादुरको विरुद्ध नारा लाग्दा केही युवाहरू पक्राउ परे नि। त्यसको पक्षमा को छ? पक्राउ परेकाहरूको पक्षमा माओवादी छ, संसदमा बोलिराखेको छ। हिजो प्रचण्डका विरुद्ध नारा लाउँदाखेरि मुख थुन्दै पक्राउ गर्दा प्रधानमन्त्री प्रचण्ड थिए, त्यति बेला उनीहरूको पक्षमा को थियो? एमाले थियो। यो के भएको भने के राजनीति?
हेर्नुहोस्, आफ्नो
यो के आफू अनुकूलको व्याख्या किन हुन्छ?
हो यही आफू अनुकूलको व्याख्या, आफ्नो अन्तर्निहित एउटा चाहिँ नि यो त्यो इच्छालाई पुरा परिपूर्ति गर्ने व्याख्या। यो चाहिँ नि कस्तो भने एउटा सामान्य घेराभित्र बसेर एउटा सन्निकट व्यक्तिलाई चाहिँ नि हामीले समर्थन गर्नुपर्छ र त्यो हाम्रो इतर हो भन्दै त्यस्ता खालका विचार राखेर गरिने व्याख्या हो यो। हेर्नुहोस् है, एउटा राष्ट्रिय पार्टीले एउटा महानगरको एउटा मेयरले गरेका कर्मलाई एउटाले खेदो गर्ने, अर्कोले समर्थन गर्ने, फेरि त्यसैले अर्को सरकारमा गइसकेपछि खेदो गर्ने, फेरि अर्कोले समर्थन गर्ने, यो के को चक्र हो? हेर्नुहोस्, यस्तो दुष्चक्रमा पारेर मैले अघि भने नि अभिमन्युलाई चक्रव्यूहमा पारेर समाप्त गर्न खोजेको जस्तो योजना हो। यी तिनै पार्टीहरू तपाईँले जुन जुन नाम लिनुभयो नि तत्त पार्टीहरू, यी तिनै पार्टी तिनै पार्टीहरूको चाहिँ नि मकसद सही छैन।
अब जस्तो
यिनीहरू आफ्नो रोटी सेक्नका लागि कति बेला समर्थन गर्छन् र कति बेला विरोध गर्छन्, हेर्नुहोस्, यिनीहरूको आफ्नो इच्छा अनुसारको हुन्छ।
अब यसको नि जस्तो नि एक समय रवि लामिछाने केपी ओलीको समर्थनमा गृहमन्त्री थिए, प्रचण्ड प्रधानमन्त्री हुँदा। त्यति बेला रविको विरुद्धमा अथवा रविलाई सहकारीसँग जोडेर बोल्दा केपी ओली सबैभन्दा बढी, रविभन्दा पनि बढी उफ्रिन्थे। आज रवि लामिछानेलाई सहकारीको विषयमा जोड्दा अथवा प्रहरीले रातमा बयान लिँदा अथवा सहकारी सम्बन्धी अनुसन्धान गर्ने संसदीय समितिले लिँदा केपी ओली चुइक्क छन्। आज केपी ओलीले सकेसम्म रवि लामिछानेलाई सहकारीमा दोषी साबित गर्न खोजिरहेछन्। यो देशको राजनीति यसै गरी अगाडि बढ्छ। अनि यिनीहरूले जसरी देशमा आफू अनुकूलको व्याख्या गरेर मिल्छन्, आफू अनुकूलको व्याख्या गरेर बोल्छन्, त्यसै गरी विदेशीहरूको सँगको सम्बन्धमा पनि सत्तामा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को गर्छन् भने यो देश चल्छ?
मैले तपाईँलाई हेर्नुहोस्, म तपाईँलाई यसकै एउटा इक्जाम्पल दिन्छु, पञ्चायतको इक्जाम्पल। नेपालमा प्रजातन्त्र आउनुभन्दा, पुनर्स्थापना हुनुभन्दा अगाडि पञ्चायतकालमा मकवानपुर जिल्लाबाट चुनाव जितेर आउनुभएको एकजना थाहाको परिभाषा गर्ने रूपचन्द्र विष्ट भन्ने सांसद हुनुहुन्थ्यो।
रूपचन्द्र विष्टको कुरा गर्दा
उहाँ जनमुखी सांसद भनिन्थ्यो उहाँलाई। उहाँ जनताको विचार, जनताको भावना, जनताको आवाज बुलन्द गर्नुहुन्थ्यो पञ्चायतको संसदभित्र। हेर्नुहोस् है, पञ्चायती राष्ट्रिय पञ्चायतको बैठकमा त्यति बेला पनि उहाँले भन्नुहुन्थ्यो कि मलाई तपाईँहरूले जनताको विषयमा बोल्न नदिने यदि हो भने, यदि पञ्चायतको पक्षमा बोलेन भनेर मलाई ललकार्ने हो भने तपाईँले हामीलाई प्रतिपक्ष भनेर अर्को बेन्च खडा गरिदिनुहोस्, हामी प्रतिपक्ष खडा भएर विरुद्धमा बोल्न चाहन्छौँ, तर जनताको पक्षमा बोल्ने मुख तपाईँले थुन्न सक्नुहुन्न भनेर पञ्चायतको अध्यक्षलाई, राष्ट्रिय पञ्चायतको अध्यक्षलाई औँलो ठाडो गर्न पाइन्थ्यो त्यति बेला पञ्चायतमा। तपाईँलाई थाहा छ, आज लोकतन्त्र प्रजातन्त्र पुनर्स्थापना भयो, लोकतन्त्र भन्छन् र राजाले समेत हात धोएर आफ्नो संस्थाबाट बाहिरिएको अवस्थामा आज पूर्ण रूपमा गणतन्त्र छ भन्छन् नि। के गणतन्त्रमा बोल्न पाइँदैन? यही नबोल्नको लागि ल्याएको व्यवस्था हो यो। आफ्नो विचार र भावना पनि पोख्न नपाउनको लागि, जनताले पोख्न नपाउनको लागि ल्याएको व्यवस्था हो। यी दुई चारजना औँलामा गन्नेहरूले मात्रै जे पाए त्यही गर्ने र आफ्ना अनुकूलका व्याख्या गर्दै गर्ने, उनीहरूको अनुकूल होइन्जेल त्यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हुने र प्रतिकूल भइसकेपछि यो प्रतिगामी शक्ति हुने। त्यस्तो पनि कहीँ लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र हुनसक्छ?
हिजो पनि त जो पञ्चायतको पक्षमा भए उनीहरू मात्रै बोल्न पाएको त हो नि सर।
हुनसक्छ।
नेपालको राजनीति किन यस्तो भयो भने के राणा शासनको बेला जसले राणाको समर्थक भए तिनी मात्रै बोल्न पाए, आएको प्रजातन्त्र लामो समय टिक्न सकेन, फेरि 17 सालमा एक अर्को एउटा व्यवस्था आयो। त्यसपछिको पञ्चायतकालभरि जो पञ्चायतको गुणगान गाए सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनिएकै हो त सर। विरोध गर्नेहरू अराष्ट्रिय तत्त्व भएकै हुन्, जेलमा बसेकै हुन्, फेरि तिनीहरूले हालिमुहाली गरेर उनीहरूको अनुकूलको व्यवस्था ल्याए, फेरि उनीहरू आफू आफ्नो ठाउँमा पुगेर अरूले यस्तै प्रतिबन्ध लाए भनेपछि कहिले चाहिँ यो देशमा जनताको शासन कहिले आउने हो के?
अनि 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 सुन्नु, मैले भन्न खोजेँ यही कुरा हो। यही ठिक समयमा ठिक प्रश्न गर्नुभयो तपाईँले। पञ्चायत तन्त्र र राणातन्त्रसँग गणतन्त्रलाई तुलना गर्न मिल्छ? त्यति राणातन्त्रमा पनि बोल्न पाइँदैन थियो, उनकै पक्षले मात्रै बोल्थे। त पञ्चायतमा पनि बोल्न पाइँदैन थियो, उनीहरूकै पक्षले मात्रै बोल्थे। र आज गणतन्त्रमा पनि त्यो आफ्नै पक्षले मात्रै बोल्ने हो भने यसलाई गणतन्त्र किन भन्ने त?
तर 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 सर,
हेर्नुहोस् न, यसैलाई राणातन्त्र भनिदिउँ, यसैलाई पञ्चायत भनिदिउँ न त।
ल ठिक छ, तर सर, तर तर
नाम किन परिवर्तन गर्ने त? नाम मात्रै परिवर्तन गर्ने, काम परिवर्तन नगर्ने हो भने, व्यवहार परिवर्तन नगर्ने हो भने आज गणतन्त्र भन्नुको औचित्य केही पनि रहँदैन, प्रजातन्त्र लोकतन्त्र भन्नुको औचित्य पनि रहँदैन।
तर नि सर, तपाईँले गरेको व्याख्यामा मेरो अलिकति फरक तरिकाले व्याख्या छ कि संसदमा आज बैठक चलिरहँदा राप्रपाका सांसदहरूले राज संस्था पुनर्स्थापित हुनुपर्छ भनेर संसदमा रोस्ट्रमबाट भन्न सक्ने संसद छ हामीसँग, संविधान छ हामीसँग। संविधानले राज संस्थाको कल्पना गरेको छैन, तर 2/3 ल्याउने हो भने नेपालमा राज संस्था फर्काउन सक्ने प्रावधान पनि यही संविधानमा छ। 2/3 ल्याउने हो भने हिन्दू राष्ट्र लेखेर धर्मनिरपेक्षता फाल्न सक्ने प्रावधान पनि यहीमा छ। संसदमा आज हिन्दू राष्ट्रको विषयमा पनि छलफल गर्न सकिन्छ, संसदमा आज राज संस्थाको विषयमा पनि छलफल गर्न सकिन्छ, तर पञ्चायतको त्यो पञ्चायत सभामा पाइन्थ्यो होला गणतन्त्रको छलफल गर्न, पाइन्थ्यो होला दलका कुरा गर्न, पाइन्थ्यो होला काङ्ग्रेस कम्युनिस्टका नाम ल्याएर बोल्न। सर हिजो बोल्न पाइएन, आज बोल्न पाइयो, आज बोल्न पाइयो, हिजो बोल्न पाइएन, यसका भाषा फरक छन् क्या सर। हिजो पनि बोल्न पाएको को हो? मुठीभरका मान्छे हो, सबै जनताले बोल्न पाएको थिएन। जो जनता हिजो पञ्चायतको बर्खिलापमा विरोधमा बोल्थ्यो ऊ जेलमा जान्थ्यो नि सर। बीपी कोइराला त्यत्रो वर्ष जेल बस्या, तपाईँले इतिहास देख्नु भएको छैन र? भएको होइन र? हिजो पनि थिएन, आज पनि छैन, कहिले हुने त भन्ने मात्रै मेरो प्रश्न हो।
मान्नुहोस्, अब तपाईँले संविधानको व्यवस्थासँग तपाईँ जानुभयो। संविधानको व्यवस्थाले 2/3 परिकल्पना गरेको छ। जुनसुकै व्यवस्था पनि परिवर्तन गर्न पाइन्छ। संविधान, सिङ्गो संविधानलाई फन्डामेन्टल राइट्स बाहेक अरू बाँकी जम्मै परिवर्तन गर्न पाइन्छ भनेर हो।
होइन, सार्वभौमिकता र अखण्डता बाहेक,
सार्वभौमिक अखण्ड फन्डामेन्टल राइट्सभित्र पर्छ, यो बाहेक अरू सबै परिवर्तन गर्न पाइन्छ भन्ने व्यवस्था छ यही संविधानमा।
यो बाहेक अरू सबै कुरा परिवर्तन हुन्छ।
तर सगरमाथाको टुप्पोमा चढिसकेपछि एक स्टेप चढ्यो भने चन्द्रमामा पुगिन्छ। त्यो स्टेप चढ्न सक्नुभयो भने तपाईँ सहजै चन्द्रमाको यात्री बन्न सक्नुहुन्छ भन्ने जस्तै कुरा हो यो। बुझ्नुभयो?
यो त काल्पनिक हो नि सर।
सुन्नुहोस् न, मैले भन्नु खोजेको अब म ठाउँमा आउँदैछु। सगरमाथाभन्दा माथि चढ्ने ठाउँ पनि छैन, चढ्न सक्ने अवस्था पनि छैन, न त्यहाँ भरेङ छ न कुनै आधार टेक्ने आधार छ। त्यस्तो आधार नभएको संविधान निर्माण गरेर जहाँ 2/3 त के बहुमत समेत पुर्याउन सक्ने आधार तय छैन, यो संविधानले अहिले तपाईँको मौजुदा संविधानको व्याख्या जुन गर्दै हुनुहुन्छ त्यो संविधानले बहुमत पुर्याउन सक्ने पनि आधार छैन। यसका सबै फन्डामेन्टल त्यो उहरूलाई चाहिँ नि तपाईँ जोड्दै हेर्दै जोड घटाउ गर्दै जानुहोस् त बहुमत पुर्याउन सकिँदैन। त अहिले बहुमत पुर्याउन नसकेर त दुई दुईवटा ठुल्ठुला दल मिलेर चाहिँ नि दुई तिहाई भन्दै हिँड्नु परेको छ। त्यो दुई तिहाईले पनि केही लसारपाट लाउनेवाला छैन, के गर्न सक्ने वाला, किन भन्दा आफ्नो इन्ट्रेस्ट बाजिन साथ त्यो दुई तिहाई होइन सरकारै भङ्ग हुन्छ। भनेपछि यस्तो कमजोर अवस्थामा उभिएको संविधान, यस्तो कमजोर त्यान्द्रो, हेर्नुहोस् एउटा परालको त्यान्द्रो जस्तो संविधानले तपाईँले खम्बाको काम गर्नुपर्छ, काम हुन्छ, भर्याङको काम गर्न सक्छ भनेर व्याख्या गर्नुभयो भने सही हुन्छ। त्यसकारणले दुई तिहाई के बहुमतै पुग्न सक्ने अवस्था छैन संविधानको कारणले। भनेपछि अनि कहिले दुई तिहाई पुग्छ र अनि परिवर्तन गर्न सक्छ, अनि त्यस्तो नाम मात्रैको परिवर्तन हुन सक्छ भनेर एउटा काल्पनिक विषय राखेर अनि त्यो विषयलाई आधार बनाएर त्यसैमा टेकेर जानुपर्छ भनेर भन्यो भने यो काल्पनिक कुरा
तर कम्तीमा तपाईँले यसलाई काल्पनिक भनिरहँदा नि बोल्न पाइएन बोल्न पाइएन भन्ने कुरा धेरै सुनियो क्या सर।
हो।
तर यो संविधानमा राज संस्था भन्ने पनि छैन, हिन्दू राष्ट्र भन्ने पनि छैन, गणतन्त्र र धर्मनिरपेक्षता सङ्घीयता बाहेक यो संविधानले अर्को चिन्दैन। तर संसदको रोस्टममा उभिएर हामी राज संस्था फर्काउँछौँ भन्ने अधिकार त त्यहाँ छ त।
संविधानमा स्वतन्त्रता भन्ने विषयलाई बढी महत्त्व राखिएको छ। त्यसकारणले
अनि कहाँनिर छ त बोल्न नपाइने?
वाक स्वतन्त्रतालाई उपयोग गर्दै गर्दा, सत्तालाई ललकार्दै गर्दा, सत्ताले गरेको कमी कमजोरीलाई औँल्याउँदै गर्दा अनि मान्छेको मुख बन्द गर्नुपर्छ, यसैले चाहिँ बोल्न पाउने भनिन्छ।
ए सर संविधान
अनि बोल्ने भनेर के तपाईँ हामीले चाहिँ नि अहिले ढेँडो खाँदा अनि भात खाँदा अनि त्यसपछि खाजा खाँदा बोलेका गफ जस्तो हो र, चिया गफ जस्तो हो र?
तर नि सर एउटा कुरा हामीले के सोचौँ भने बोल्न पाए भन्दैमा जे मन लाग्यो त्यही पनि बोल्न पाइँदैन होला। त्यो देशमा तपाईँलाई मन परेको छैन, मलाई मन परेको छैन, संविधानका प्रावधान मन परेको छैन, तर लागू भइसकेपछि त्यो संविधानलाई मान्न त पर्ला कि नमान्ने हो भने मलाई कुनै लाज श्रम घिन केही छैन भनेर नाङ्गै हिँडे पनि केही फरक पर्दैन नि पर्न त, होइन? संविधान विद्यमान संविधान जारी भएको बेला त मान्न पर्ला। संविधानले के गर्ने के नगर्ने भन्ने कुरा त दिएको छ, बोल्न त पाइएको छ। हिजो पञ्चायतकालमा अहिले जस्तो सञ्चार माध्यमको विकास भएको थिएन होला, सीमित सञ्चार माध्यम थिए, सरकारी मुखपत्र जस्ता रेडियो नेपाल र गोरखापत्रबाट कस्ता समाचार आउँथ्यो होला त्यो बेला। तपाईँले त्यति बेला काङ्ग्रेस र कम्युनिस्टको पक्षमा ती सञ्चार माध्यममा गएर बोल्न सक्नुहुन्थ्यो होला? निजी क्षेत्रमा त सञ्चार माध्यम पनि थिएन। जब 46 को परिवर्तन भयो त्यसपछि भटाभट निजी क्षेत्रमा सञ्चार गृहहरू खुल्ने चाहिँ त्यति बेला ऐन नियम बन्यो, त्योभन्दा अगाडि सम्भवै थिएन। तपाईँले कल्पना गर्नुहोस् त्यति बेला कुनै निजी क्षेत्रको साप्ताहिकहरू चलिरहेको बेलामा निर्बाध रूपमा यसरी अन्तर्वार्ता दिन सक्नुहुन्थ्यो? यसरी त्यो बेलाको सत्ताको विपक्षमा गएर बोल्न सक्नुहुन्थ्यो सर?
म तपाईँलाई अब म तपाईँलाई भन्छु, हेर्नुहोस्, म तुलना गर्छु तपाईँलाई।
हेरौँ न सर, तुलना गरौँ न।
तपाईँले छ नि पञ्चायतमा यत्तिका धेरै विकृति पनि थियो भनेर तपाईँले कतै औँल्याइदिनु भयो भने म त्यसलाई सहज मान्छु। हेर्नुहोस् है, यो पञ्चायत पछिको लोकतन्त्र र प्रजातन्त्र गणतन्त्रभित्र यतिका धेरै विकृति भयो कि सार्वजनिक जग्गा पनि भन्न पाइएन। सार्वजनिक जग्गा बल पुर्याएर, कानुन पुर्याएर, विधि विधान बनाएरै झ्वाप्प खाने व्यवस्था ल्याइयो। हेर्नुहोस् है, सार्वजनिक सडक मिचेर खाने व्यवस्था ल्याइयो, सार्वजनिक खोला नाला मिचेर खाने व्यवस्था ल्याइयो, नदी घाट किनारा मिचेर खाने व्यवस्था ल्याइयो, नदी घाट बेचेर खानेहरूमाथि औँलो ठाडो गर्दाखेरिमा अहिले जिब्रो थुतुला जस्तो गर्छन् होइन। सिङ्गो मन्त्री मन्त्रालय चलाइरहेको मन्त्रीले एउटा चाहिँ पुलिसको आइजिपीलाई जिब्रो थुच्छु भन्छ।
आइजिपीको जिब्रो थोच्छु।
हेर्नुहोस् है, अनि यतिका धेरै विकृति छ, देशका संस्थानहरू सबै बेचेर खाइसके, हिजो चप्पल लाएर हिँड्नेहरू आज अरबपति बनिसके, त्यो पनि व्यापार उद्योगबाट केहीबाट होइन, राजनीतिबाट। भनेपछि त उनको आम्दानीको स्रोत खोज्नु नपर्ने, यत्रो व्यथिति चाहिँ खोज्नु नपर्ने, यत्रा व्यथितिको विषयमा बोल्दाखेरिमा चाहिँ नि अनि त्यसको जिब्रोमा बल्छी लगाउने, यही व्यवस्थालाई गणतन्त्र भनेर मानिदिनु पर्ने होइन।
अब ठिक छ, अब तपाईँले भने
यसै गरी पञ्चायतले पनि यतिका धेरै विकृति गर्थ्यो भने पञ्चायतमा पनि त त्यो आन्दोलन त्योभन्दा अगाडि भइसक्थ्यो होला नि।
अब तपाईँलाई एउटा कुरा, पञ्चायतमै मन्त्री भएका केही मान्छेहरू, म नाम लिँदैन अहिले तपाईँसँग, तपाईँ देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, जो चप्पल पड्काउँदै काठमाडौँ छिरेका थिए, जसको हैसियत एउटा पाइन्ट लाउने पनि थिएन, आज उनीहरू रोपनीका रोपनीमा घर बनाएर बसेका छन् मन्त्री भएका मान्छेहरू। तपाईँ हेर्न सक्नुहुन्छ, म देखाइदिन सक्छु। त्यो जति बेला पनि छ क्या सर, यो विकृति हिजो पनि थियो कि पञ्चायतमा मन्त्री भएकाहरू आज सडकमा भिख मागेर बसेका छन्, पसल गरेर बसेका छन् उनीहरू पनि। अब अघि तपाईँले मकवानपुरको नाम लिनुभयो, कमल थापाको हैसियत हेर्नु पञ्चायतमा मन्त्री बनेका, प्रकाश चन्द्र लोहनीको हैसियत हेर्नुहोस्, पशुपति शमशेरको हैसियत हेर्नु, तिनीहरू सामान्य जीवन जिएर बसेका छन् पञ्चायतकालका।
हेर्नुहोस्,
पञ्चायतकालभरि मन्त्री भएका मन्त्रीहरूको छानबिन गर्नुहोस् त सर एकचोटि।
मैले उनीहरूको वकालत गर्नु छैन। हेर्नुहोस् है, कुनै पनि सिस्टमभित्र विकृति हुन्छ, त्यो कति बढी र कति कम भन्ने कुरा मात्रै हो। हेर्नुहोस् है, हेर्नुहोस्, स्वर्गमा पनि कमी कमजोरी होलान् र पाताल र नरकमा मात्रै कमी कमजोरी होइन। हेर्नुहोस् है, सत्ययुगमा पनि कमी कमजोरी थियो होला, कलियुगमा मात्रै होइन। जति कलियुगमा विकृत ज्यादा छ, 100मा 99% विकृति छ, त्यस्तो सत्ययुगमा 99% विकृति चाहिँ थिएन, 1% विकृति थियो होला। विकृति नभएको चिज कहीँ पनि हुँदैन। हेर्नुहोस्, नराम्रो चिज एक ठाउँमा एउटा मात्रै भए पनि उभिएन भने राम्रो चिजको भ्यालु पनि हुँदैन। हेर्नुहोस् है, पञ्चायतमा थियो होला दुई चारवटा तपाईँले भने जस्तै गल्ती गर्ने, कमजोरी गर्ने, बेइमानी गर्ने, यसै गरी तपाईँले भने जस्तै बेथिति गर्ने, बेथिति गरेर आफ्नो चाहिँ व्यक्तिगत इच्छा चाहना पुरा गर्नेहरू मान्छे थियो होला, नभएको होइन। तर अहिले हेर्नुहोस्, प्रधानमन्त्रीदेखि लिएर त्यो तल बस्ने त्यो वडा सदस्यसम्म र त्यो दलको एउटा सामान्य प्रतिनिधिसम्मको व्यथिति हेर्नुहोस् त, मूल्याङ्कन गर्नुहोस् त, साँच्चीकै लोकतन्त्रमा त्यो व्यथिति कम भएर जानुपर्ने थियो कि झन्झन बढेर आउनुपर्ने थियो?
यो एकदमै गलत हो। तपाईँले भने सही छ, तपाईँले भने सही छ।
झन्झन बढेर आउनु पर्थ्यो।
लोकतन्त्रमा यस्तो पनि हुन हुन्थेन, तर तुलना गरेर हेरिरहेछौँ नि, लोकतन्त्रमा यस्तो केही हुन्न हुनुपर्ने हो। रामराज्य नभए पनि तपाईँले भनेको जस्तो केही सानातिना कमजोरी हुन्छन्। सिङ्गापुरमा पनि कमजोरी भए लिक्वान्युको श्रीमतीले त्यहाँ घर किन्दा अथवा अलिकति नाफा खाएर किन्दा लिक्वान्युले कारवाही गरेको थियो, कारवाही हुनुपर्थ्यो क्या। गल्ती हुन्छ, गल्ती हुनेलाई कारवाही हुनुपर्थ्यो, कारवाही हुनुको साटो पुरस्कृत हुँदै आए। तर
विनी मण्डेलालाई नेल्सन मण्डेलाले डिभोर्स दिए नि।
डिभोर्स दिए, यो थियो। यो के हो भनेपछि कम्तीमा रेस्पोन्स हुनुपर्थ्यो, यो भएन।
हो,
तर सबै कुरा गलतै गलत, खराबै खराब भयो भन्ने पनि त छैन नि सर। राम्रा कुरा पनि वकालत गरौँ, नराम्रो कुराको पनि हामी क्रिटिसाइज गरौँ। जस्तो राम्रा कुरा, तपाईँ हिजो, तपाईँ त धादिङकै मान्छे, तपाईँ राजधानीदेखि नजिकै भए हुनाले तपाईँको घरसम्म मोटर बाटो थियो होला, पञ्चायतकालमा पनि सुविधा सम्पन्नै हुनुहुन्थ्यो होला, थिएन, ल ठिक छ।
थिएन, थिएन सर,
तैपनि बत्तीमुनिको अँध्यारो अहिले पनि छ धादिङ, अहिले पनि धादिङका कतिपय ठाउँहरू चेपाङ बस्तीहरू बडो दुःखदायी अवस्थामा छन्, म पनि पुगेको छु।
अहिले पनि छ, निश्चित दुःखदायी छ।
मैले भन्न खोजेँ, तपाईँको पञ्चायतकालमा उपचार गर्नु पर्यो भने अथवा 46 सालको बहुदल आउँदासम्म पनि तपाईँले उपचार गर्नु पर्यो भने अथवा भर्खर 52-53 सालसम्म पनि उपचार गर्नु पर्यो भने बिरामी भएको मान्छेलाई तपाईँले त्यो उमा स्ट्रेचरमा बोकेर गाडीसम्म चढाउँदा उसको ज्यान जान पनि सक्थ्यो, त्यहाँसम्म ल्याउन सक्ने अवस्था थिएन। आज त राम्रो भए पनि, विकास भए पनि, विनाश भए पनि घर घरमा एउटा मोटर जाने बाटो त पुगेको छ नि सर। यो विकास भनौँ अथवा विनाश भनौँ। हिजो म रोल्पाबाट काठमाडौँ आउनु पर्थ्यो एसएलसी पास गरेपछि क्याम्पस पढ्नका लागि, सम्भवै थिएन, रोल्पामा क्याम्पस पनि थिएन। आज रोल्पामा मात्रै 3-4वटा पढ्ने क्याम्पस भइसके, +2हरू भइसके, गाउँ गाउँमा स्कुल छन् सर, पढ्ने मान्छे नहोलान्, उपचार गर्ने मान्छे नहोलान्, गाउँ गाउँमा हेल्थ पोस्ट पुगेको छ, भएको त छ त सर, बाटो पनि पुगेको छ। अब के गरौँ भने यहाँ खराब पनि भए, आफ्नै निवास बेचेर खाने प्रधानमन्त्रीहरू पनि यहीँ भए, सरकारी निवास बेचेर खाने, सरकारी जग्गा खाने पनि भए, भ्रष्टाचारमा डुङडुङ्ती गनाउने पनि भए, नागरिक बेच्ने पनि भए। एक पाटो यो छ, तर हरेक सिक्काको दुई पाटो हुन्छ नि, अर्को पाटोबाट विकास पनि त भएको छ नि सर। सबै कुरा नराम्रो मात्रै भएको छ भनेर किन हामी आँखामा पट्टी लाउँछौँ भने के
अब तपाईँलाई म भन्छु, पञ्चायतमा जे जति विकास थियो र मान्छेहरू तत्तत् स्थानमा स्थापित भएर बसेका थिए, समुदायहरू तत्तत् स्थानमा स्थापित भएर बसेका थिए। अहिले तपाईँ हेर्नुहोस्, गाउँमा जानुहोस्, बाटो गएको छ, बिजुली गएको छ, सुन्नुहोस् है, पानी गएको छ, धारा छ, सबै कुरा छ, बारी छ, खेत छ, बारी बाँझो छ, खेत बाँझो छ, घर बन्द छ।
मान्छे छैन,
हेर्नुहोस् है, अब मान्छेको चाहना के भयो भने अब प्रतिस्पर्धी युगमा हामी पनि सर्भाइभ हुनुपर्छ भन्ने चाहना मान्छेको बढ्दै गयो। त्यो प्रतिस्पर्धी युगमा आफूलाई सर्भाइभ गर्नको लागि त्यसमा आम्दानीदेखि लिएर सबै कुराहरू बढाउनु पर्ने हुन्छ, सबै इन्डिकेटरहरू बढाउनु पर्ने हुन्छ, विद्या बुद्धि धन बल सबै इन्डिकेटरहरू बढाउनु पर्ने हुन्छ। त्यो इन्डिकेटरहरू बढाउने क्रममा हेर्नुहोस्, यो देशमा परिस्थिति सही नभएर आफ्नो योग्यता अनुकूलको काम नपाएर विदेशिनीहरू र आफ्ना आफन्तहरू कोही नभएर, सपोर्ट गर्ने कोही नभएर विदेशिनीहरू त ल विदेशी गाउँको दुई चारवटा घर खाली भयो होला। तपाईँ मान्नुहोस्, यो देशको प्रधानमन्त्री बन्नेको छोराछोरी विदेश छन्, यो देशमा मन्त्री बन्नेका छोराछोरी विदेश छन्, राष्ट्रपतिका छोराछोरी विदेशमा छन्, उपराष्ट्रपतिका छोराछोरी विदेशमा छन्, यिनले कमाएका स्वदेश लुटेर कमाएका सम्पत्ति जम्मै विदेशी ब्याङ्कमा छन्।
राष्ट्रपतिका छोराछोरी विदेश छन् नि, भिल्ला किनेर बसेका छन्।
हेर्नुहोस् है, यो देशको भयो पञ्चायतले उब्जाएको संस्थानहरूदेखि लिएर उद्योग व्यवसायसम्म सबै ढोका बन्द गरिदिइसके। अहिले गाउँको घर बन्द भए जस्तै ढोका बन्द गरिदिइसके। ती ढोका बन्द गरेको उद्योगहरूमा अहिले के गर्छन्, प्रदेशको मुख्यमन्त्रीको कार्यालय खोलेका छन्, मन्त्रीको क्वार्टर बनाएका छन्, मन्त्रालय खोलेका छन्, स्थानीयहरूको चाहिँ नि त्यो प्रतिनिधिहरूले चलन चल्ती गर्ने ठाउँ बनेका छन्। यी सबै कुरा अहिले हेर्नुहोस् है, हामी विकेन्द्रीकरणको पनि अझै उदार रूप भनेर चाहिँ नि यो सङ्घीयतालाई भन्छौँ नि। हेर्नुहोस् है, विकेन्द्रीकरणको पनि उदार रूप भनेर भन्छौँ नि। यो सङ्घीयताले हेर्नुहोस् है, केन्द्रीकृत शासन प्रणालीलाई बढावा दिएको छ कि वास्तविक सङ्घीयतालाई बढावा दिएको छ? तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् त। हेर्नुहोस् है, विकासको नाममा भएको विकृति भनेको यही हो, बुझ्नुभयो? सबै कुरा खाका कोरिए, तर त्यो खाका कोरिएको ठाउँमा तत्त स्थानमा बसेर त्यो तत्त स्थानलाई विकसित गर्ने र त्यो तत्त स्थानबाट चाहिने आम्दानी उत्पादन गर्ने तत्त्व कोही पनि बाँकी छैन, समाप्त भइसक्यो।
अब सर तपाईँले
त्यसकारणले यसको विकृत रूप भनेको नेतृत्व हो, बुझ्नु भएन? अझै म व्याख्या गर्छु यसको। एउटा राष्ट्रपतिको छोरोले स्वदेशमा आफ्नै बाउ राष्ट्रपति भएको देशमा कुनै सम्भावना नदेख्ने, बस्न नसक्ने, आफूले कमाएको सम्पत्ति यही देशको बैङ्कमा राख्न नसक्ने, यही उद्योग खोल्न नसक्ने, यो देशको प्रधानमन्त्रीको आफन्त नातेदारहरू स्वदेशमा बस्न नसक्ने, विदेशै जानुपर्ने, उस्तै परे केही जानी कुनै हालतमा जान पाएनन् र अब एम्बेसीले पत्याएन भने त्यसलाई राजदूत मात्रै भए पनि केही समयका लागि पनि विदेश पठाउनु पर्ने, अथवा नभए त्यो राजदूत पद पनि किनबेच गर्ने।
बस्न नसकेर बस्न नसक्ने,
सुन्नुहोस् है। अनि त्यसपछि एउटा वडा सदस्यसम्मको ड्रिम चाहिँ के हो तपाईँलाई थाहा छ? एउटा गाउँको मुखियासम्मको ड्रिम के हो थाहा छ? छोरो हुर्केला बढ्ला, छोरी हुर्केला बढ्ला, विदेश पठाउँला, अनि त आनन्द लिएर चाहिँ नि अब रिटायर्ड लाइफ बिताउला भन्ने सोच विकसित कसका कारणले भयो? यिनी नेतृत्वको कारणले भएन, यिनकै व्यवहारले चाहिँ त्यो प्रष्ट भयो। त्यो छायाको रूपमा अरू चाहिँ नि जनतासम्म त्यो स्थिति पुगेको होइन, हो कि होइन भन्नुहोस् त? तपाईँ ऐना हेर्नुहोस् त, तपाईँको अनुहार जे छ त्यो ऐनाले त्यही देखाइदिन्छ। हेर्नुहोस्, एउटा नेतृत्वले गरेको व्यवहार त्यो सारा समुदायमा समाजमा छरपष्ट हुन्छ, लागू हुन्छ। हेर्नुहोस् है, यो देश बनाउनुपर्छ, युवालाई रोक्नुपर्छ, उद्योगमा लगाउनुपर्छ, उत्पादनमा लगाउनुपर्छ भन्ने नेताहरूले पहिला आफ्नो छोराछोरीलाई ल्याएर त्यो ठाउँमा लगाउनुपर्छ, पर्दैन?
अब नि तपाईँले यो प्रसङ्ग निकाल्दा पटक पटक तपाईँले पञ्चायतले स्थापित गरेको उद्योगहरू यिनीहरूले बेचे भनेर भन्नुभयो। हो, राजा महेन्द्रको पालामा नेपालमा थुप्रै उद्योग कल कारखानाहरू स्थापित भए, तर पञ्चायतको उत्तरार्धमा ती उद्योग कल कारखानाहरू चल्न नसक्ने, अस्थिपञ्जर मात्रै बाँकी, थिलथिलो अवस्थामा पुगेका धेरै तथ्याङ्कहरूले देखाउँछ। र तपाईँले हेर्नुभयो भने उद्योग कल कारखाना बेच्न सुरुवात पञ्चायतको उत्तरार्धबाटै भएको छ, बेच्न सुरुवात। र जब गिरिजाप्रसाद कोइराला यो देशको प्रधानमन्त्री भए 46 सालको परिवर्तनपछि 47मा अन्तरिम सरकारको कृष्णप्रसाद भए, त्यसपछिको चुनावले काङ्ग्रेसले बहुमत ल्याएपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि उनको पहिलो प्रहार तिनै उद्योगबाट भयो, जुन कुरा पञ्चायतले नै सुरु गरेको थियो। पञ्चायतले बजेट भाषण गर्ने पैसा समेत नभएपछि विश्व बैङ्कसँग ऋण लिनका लागि ती उद्योगहरूलाई बन्दगी जस्तो राख्ने अवस्थामा पुर्याइसकेका तथ्यहरू सार्वजनिक भएको छन्। त्यसमा प्रजातन्त्र बहालीपछिको सरकारले रोक्न पर्थ्यो, गिरिजाप्रसाद कोइराला झन् त्यसमा कम्मर कसेर लागे र उनले उदारीकरणको नाममा नेपालका सबै उद्योग बेचे। तर सुरुवात पञ्चायतले गरेको थियो। यदि पञ्चायत 5 वर्ष अर्को टिक्थ्यो भने त्यो उद्योग कल कारखाना त्यति बेला बेचिन्थ्यो। एक र अर्को कुरा, गिरिजाप्रसाद कोइरालाको सरकारपछि बनेका सरकारहरूले जसरी उद्योग कल कारखाना बेचे, उनीहरूले सबैभन्दा अपराध त्यहाँनिर गरे, ती बन्द हुन थालेका उद्योग कल कारखानालाई चलाउन सक्नु पर्थ्यो, हिम्मत तिनीहरूले त्यो गरेनन् र चलाउन नसकेपछि त्यसलाई कौडीको भाउमा जसरी बेचे त्यसको उदाहरण प्रशस्तै छन्। यहाँनिर पञ्चायत पनि चोखो छैन सर, यहाँनिर बहुदल पनि चोखो छैन, प्रजातन्त्र पनि चोखो छैन। मैले भन्दैछु यति बेलासम्म तपाईँलाई को आएपछि हुने हो त काहीँ पनि ठिक छैन,
सुन्नुहोस् है, पञ्चायत के का लागि ढालियो, पञ्चायत ढाल्नुपर्ने कारण के थियो र पञ्चायत ढालेपछि आउने व्यवस्थाले के गर्नु पर्थ्यो भन्ने कुरो त तपाईँ अघि आफैले व्याख्या गरिसक्नुभयो, बुझ्नु भएन?
त्यो गर्न सकेन।
सुन्नुहोस् न, पञ्चायत ढल्नुको पछाडि पञ्चायत जर्जर भयो, पञ्चायत बदनाम भयो, पञ्चायत पञ्चहरू भ्रष्ट भए र स्वयं पञ्चायतले स्थापना गरेका जन्माएका उद्योगहरूलाई चाहिँ संरक्षण दिन सकेन भन्नाको खातिर त पञ्चायत ढालिएको थियो होला नि। यतिका जनता पञ्चायतको विरुद्ध उठ्नुको पछाडिको कारण त त्यही त थियो होला नि। तर प्रजातन्त्रले त त्यसलाई संरक्षण गर्नु पर्थ्यो नि त। प्रजातन्त्रले त हेर्नुहोस्, रोजगारी दिने, युवाहरूलाई रोजगारी दिने उद्योगहरू त अझ समृद्धतर्फ लानु पर्थ्यो नि त, राम्रो तरिकाले राम्रो वेबाट लानु पर्थ्यो नि त। के संसारका उद्योगहरू अब चाहिँ नि स्वतन्त्रता पाश्चात, होइन प्रजातन्त्र पाश्चात, लोकतन्त्र पाश्चात, गणतन्त्र पाश्चात के त्यो उद्योगहरू बेचेर त्यो लोकतन्त्र, गणतन्त्र, स्वतन्त्रतालाई सञ्चालन गर्ने हो त? त्यो उद्योगहरूलाई त अझ बढावा दिएर, अझै थप उद्योगहरू राखेर, होइन रोजगारी उत्पन्न गराएर, उत्पादन बढाएर, आफ्नो निकासी बढाएर, होइन पैठारी बढाएर के गरेर हुन्छ चाहिँ नि देशलाई समृद्ध बनाउने, जनतालाई समृद्ध बनाउने, मुलुक बनाउने, धनी धनी धनाढ्य देश बनाउने, संसारमा चाहिँ नाम चलेको देश बनाउनको लागि नै प्रजातन्त्रको परिकल्पना गरे हो नि, गणतन्त्रको परिकल्पना गरे होला नि त। त पञ्चायतले बिगारेको कुरालाई अझै थप बिगार गर्नलाई चाहिँ यो व्यवस्था ल्यायो त।
हो,
अनि यो व्यवस्थाले जस्टिफाई गर्न सक्यो त आफू आउनुको पछाडिको कारण।
प्रजातन्त्र आएपछिको व्यवस्था र नेतृत्वले किन गर्न सकेन भनेर म यहाँलाई सोध्दैछु के। कुनै बेला त यहाँ पनि प्रजातन्त्रमा आस्था राख्ने र तिनै पार्टीमा काम गरेको एउटा कार्यकर्ता नेता हुनुहुन्छ नि त, किन सकेन भन्दैछु म,
हेर्नुहोस्, हो, म नेता होइन, म तिनै दलको कार्यकर्ता थिएँ कुनै बेला, सत्य कुरा हो। तर त्यो दलले अझै राम्रो गर्नु पर्थ्यो, पञ्चायतलाई बिर्साउनु पर्थ्यो र पञ्चायतलाई अहिले पनि हामीले ललकारेर बोल्न पाउनु पर्थ्यो भन्ने हाम्रो चाहना थियो।
किन सकेन?
किन सकेन? त्यही पञ्चायतको बाई प्रोडक्टको रूपमा जन्मिएका नेताहरू त्यो दलका मुखिया थिए, बुझ्नुभयो? त्यही पञ्चायतको बाई प्रोडक्टको रूपमा, त्यो बदनाम पञ्चायतको, फेरि सुनाम पञ्चायतको होइन, जस्तो राजा महेन्द्रको जस्तो सोच भएको पञ्चायतीहरूको पञ्चहरूको बाई प्रोडक्ट भइदिएको भए त मुलुक बन्थ्यो सर, लोकतन्त्र पछाडि बन्थ्यो होइन, गणतन्त्र पछाडि झन् बन्थ्यो। तर कस्तो भने त्यो अहिले तपाईँले नाम लिएका बदनाम पञ्चहरूको बाई प्रोडक्टको रूपमा यी नेता, यी दलका मुखियाहरू भएको कारणले त्योभन्दा कमजोर भएर गयो।
अब जस्तो
बुझ्नुहोस् सर, सुन्नुहोस्, अब धर्मशास्त्रमा पनि के भनेको छ थाहा छ? वर्णशङ्करले, बाई प्रोडक्ट भनेको वर्णशङ्करले सारा समाप्त बनाउँछ, धनजन पनि समाप्त बनाउँछ, रीतिरिवाज पनि समाप्त बनाउँछ, भए गरेको खाइपाई आएको सबै चिजहरूलाई पनि समाप्त बनाउँछ र त्यसको अन्त्यतिर लान्छ भनेर चाहिँ धर्मशास्त्रले पनि भनेको छ। त्यस कारणले यिनीहरू बिग्रिएका पञ्चहरूको बाई प्रोडक्ट भएको कारणले यो गर्नु नसकेको
अब ल यिनीहरूले गर्न सकेनन्। 48मा काङ्ग्रेस आयो, काङ्ग्रेसले उद्योग कल कारखाना बेच्न सुरु गर्यो, बर्बादी गर्यो। 51मा काङ्ग्रेसको विकल्प भएर एमाले आयो। काङ्ग्रेसले बन्द गरेका उद्योग कल कारखाना एमाले खोल्न सक्थ्यो नि त। कम्युनिस्टको पार्टी, जनताको पार्टी, श्रमिकको पार्टी, मजदुरको पार्टी हो नि त कम्युनिस्ट त।
हो।
परिभाषामा, व्यवहारमा के हो थाहा छैन, व्यवहारमा के हो थाहा छैन, परिभाषामा काङ्ग्रेसले गर्न सकेन, काङ्ग्रेसले बेचेर खायो।
हो, उनीहरू त्यसो भन्छन्, व्यवहारमा त देखिहालेको छ नि।
एमाले गर्न सक्नु पर्थ्यो नि त। एमाले पनि काङ्ग्रेसकै लयमा लागेर रामशरण महतोहरूले जस्तो बजेट भाषण गर्थे त्यस्तै बजेट त्यही ढडामा भलै आफ्नो गाउँ आफै बनाऊ र सामाजिक सुरक्षा भत्ता, जो अब सामाजिक सुरक्षा भत्ता यो देशका लागि गलपासो हुनेछ केही वर्षभित्रमा, त्यस्ता लोकप्रिय कुरा त ल्याएर आयो, तर गलपासो हुने स्थिति एमाले ल्यायो। एमाले नि गर्न सकेन, काङ्ग्रेस र एमाले एउटै ड्याङमा गए। 62-63मा 10 वर्षको युद्ध गरेर आएको माओवादीले परिवर्तन ल्याउला भने त्यो पनि ठ्याक्कै त्यस्तै तपाईँले भनेको जस्तो वर्णशङ्कर भएर आयो। त्यसपछि यिनीहरूको विकल्पमा चाहिँ रवि लामिछाने आउलान् भनेर धेरैले आश गरेका थिए, तिनी झन् एक वर्ष नहुँदै ध्वस्त तरिकाले बिग्रे। अब के हो त विकल्प?
सुन्नुहोस्, विकृत पञ्चायत है, विकृत पञ्चायतको बाई प्रोडक्ट र विकृत राणातन्त्रको बाई प्रोडक्टको रूपमा आएका दलहरू तपाईँ काङ्ग्रेस मात्रै होइन, यहाँ सबै जो जो दल छन् नि यहाँ स्थापित दलहरू, ती सबै दलहरू तिनैका बाई प्रोडक्ट भए।
अब यहाँ खोज्दैछु म तपाईँसँग उत्तर।
र धेरैले विश्वास गरेको 52 सालमा जङ्गल पसेर जनयुद्ध, एउटा काल्पनिक जनयुद्ध, हेर्नुहोस् त त्यसलाई जनयुद्ध त भन्नु मिल्दैन, काल्पनिक जनयुद्ध गरेर अब हामी जनताको पक्षमा चाहिँ नि जुलुस गर्छौँ, राँको बाल्छौँ र जनताको पक्षमा वकालत गर्छौँ भनेर आउनेहरू पनि तिनै विकृत पञ्चायतको र विकृत राणातन्त्रको बाई प्रोडक्टको रूपमा देखा परे। तपाईँले अघि भने जस्तै वैकल्पिक दल भनेर खडा भएकाहरूले पनि लगभग त्यही व्यवहारको झल्को, त्यही व्यवहारको झल्को दिए।
लगभग होइन, त्यही नै भइसके।
र यसले के देखाउँछ भनेदेखि हेर्नुहोस्, प्रसव पीडा जति नै सङ्कटकालीन र दुःखदायी भए पनि प्रसव पीडा पछाडि एउटा चिज त पक्कै जन्मिन्छ कि त्यहाँ द्वापर युगको मुसल जस्तो जन्मियो भने त त्यो मुसलले पनि समाप्त बनाउला। द्वापर युगमा मुसल जन्मिएको थियो नि, त्यो मुसल घोट्दा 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 खोलामा लगेर घोट्दा घोट्दा सियोको टुप्पो जस्तो बनाएर छोडिदिइसकेपछि पछि माछाले खायो। त्यो माछाले खाएको त्यो सियोको टुप्पो माछा मारेर ल्याउँदाखेरिमा त्यो बाणको तीरको टुप्पामा फिट गर्दाखेरिमा आखिरमा पछि त्यो घोटेको झोलबाट उत्पन्न भएको तरबार जस्तो धार भएको घाँसले पनि 56 कोटी यदुवंशी समाप्त गर्ने धारिलो हतियार बन्यो। र त्यो माछाले खाएको त्यो मुसलको टुप्पो पनि आखिरमा त्यो तीरको रूपमा खडा भएर त्यो भगवान श्रीकृष्णको इच्छा मृत्यु गुहार्ने एउटा अस्त्र बन्यो। हेर्नुहोस् है, भनेपछि यो प्रजातन्त्र र लोकतन्त्रले साँच्चीकै प्रसव पीडा मार्फत कुनै अर्को शक्ति यदि जन्मायो भने कि त सबैलाई तरन तारण गर्ने गोकर्ण जस्तो जन्माउला, कि त त्यही मुसल जन्माउला र अझै ठुलो क्रान्ति र चाहिँ नि ध्वस्तको वातावरण निर्माण गर्ला। यो दुईटा बाहेक केही पनि हुनेवाला छैन।
अब यो तपाईँको आशा हो। मैले
त्यसकारणले म एउटा कुरा के भन्छु उमेशजी, अब निकट भविष्यमै हुन त धेरै एजम्सन गरियो, तपाईँले त्यो पनि प्रश्न गर्नुहोला, धेरैले धेरै एजम्सनहरू गरे, अनुमानहरू गरे, तर अब निकट भविष्यमै धेरै टाढा नगइकन एउटा ठुलो र विशाल क्रान्ति, परिवर्तनका लागि क्रान्ति हुन्छ, निश्चित भइसकेको छ, मुख मुख पुगिसकेको छ, अब हुन्छ र त्यो क्रान्तिले केही न केही आशाको दियो बाल्न सक्छ।
अब तपाईँले यो भनिरहँदा नि, जस्तो यस्ता दियो धेरैचोटि बले, 46 सालमा पनि दियो बलेको यो, 62 63मा पनि दियो बलेको यो, तपाईँको 7 सालमा पनि दियो बलेको यो, दियो बाल्ने काम मात्रै भयो। त्यो दियो कतिको टिकाउ र कतिको चाहिँ सबैको लागि भरपर्दो हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म थाहा छैन। अब तपाईँले अर्को दियोको आशा गरिराख्नु भएको छ। राणाहरू फालेपछि 7 सालमा यिनीहरूबाट त चमत्कारै भइहाल्छ भनेर नेता मानेकै हो, भएन। 46मा पञ्चायत फालिसकेपछि अथवा पञ्चहरूले फालिसकेपछि त उथुल पुथुल भएर जनताको भविष्यमा सुनामी आउँछ भनेको भएन। 62 63मा पनि त्यही भने हो। अब 62 63 पछि फेरि तपाईँ विकल्प खोज्नेहरूले त्यही भनिराख्नु भएको छ। हुन्छ भन्ने ग्यारेन्टी कहाँ छ? पटक पटक परिवर्तन भए भएन, अब हुन्छ भन्ने ग्यारेन्टी के छ?
हेर्नुहोस्, यो व्यवस्था अहिलेको तपाईँ हाम्रो छ नि, यो पश्चिमाले दिएको एउटा व्यवस्था जुन चाहिँ नि बेलायती मोडलको प्रजातन्त्र भन्छ नेपाललाई पनि, होइन त? यो बेलायती मोडलको प्रजातन्त्रभित्र बेलायतमा कति सय वर्ष प्र्याक्टिस भएको थियो तपाईँलाई थाहा छ? झन्डै 200-250 वर्ष प्र्याक्टिस भएपछि बल्ल सुधार आएको हो त्यहाँ पनि। हेर्नुहोस् है, 200-250 वर्षको प्र्याक्टिस पछाडि बल्ल सुधार आएको यो मोडलको प्रजातन्त्रमा। त्यस कारणले के हाम्रो आन्दोलनले यो मोडेलको प्रजातन्त्रलाई परिवर्तन गर्नु पर्यो? प्रजातन्त्रको विकल्पमा त प्रजातन्त्रै हुन्छ, त्यो त त्यसकोमा त कुनै शङ्का छैन। हेर्नुहोस् होइन, अबको युगमा अब अटोक्रेसीले केही चल्नेवाला छैन। प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो र त्यो खालको चाहिँ नि एटिच्युड परिवर्तन भएको लोकतन्त्र या प्रजातन्त्रको परिकल्पना गर्नुपर्छ। त्यसले अलिकति सहज तुल्याउन सक्छ। अथवा यहीभित्र प्र्याक्टिस गर्दा गर्दै बाधे बाधे जायते तत्त्वबोध भने जस्तो कुनै न दिन त परिवर्तन नभइकन जनताले विश्वासै नगर्ने अवस्था सिर्जना हुन्छ, त्यसपछि बाध्य हुनु।
तर तपाईँ त लोकतन्त्रमा विश्वास गर्नुहुन्छ, लोकतन्त्रमा त पक्ष र विपक्ष हुन्छ। आज संसद छ, लोकतन्त्र छ, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, कागजमा छ। आजको विपक्षी को हो? आजको प्रतिपक्षी को हो? आज सत्ताले गल्ती गर्दा बोल्ने र आवाज उठाउने आवाजहरू कहाँ छन्?
बडा हास्यास्पद प्रश्न गर्नुभयो तपाईँले। अहिले यो प्रश्नले धेरै कुरालाई छुन्छ। किन छुन्छ भनेर म भन्छु भने यो प्रश्न आफैमा हाँसेर उडाउनु पर्ने प्रश्न हो। किनभने लोकतान्त्रिक व्यवस्थामा, गणतान्त्रिक व्यवस्थामा सबैभन्दा ठुला ठुला दुईटा दलले मिलेर सरकार बनाउँछ। यो संसारमा कहीँ पनि नभएको लोकतन्त्र हो यो। सबभन्दा ठुला ठुला दलहरू दुईटा मिलेर यो के अरे लोकतन्त्रमा सरकार बनायो भने त्यो सरकार एब्सोल्युट हुन्छ, त्यसमा एनार्किजम हुन्छ। बुझ्नु भएन? जब एउटा ठुलो पार्टी र अर्को सानो पार्टी मिलेर सरकार बनायो भने त्यो बलियो प्रतिपक्ष चाहिँ के हुन्छ? विपक्षी बेन्चमा बसेको हुन्छ र त्यसले के गर्छ? सरकारले गरेको विकृतिलाई चाहिँ औँल्याउँछ, सहज रूपमा औँल्याउँछ। औँलो ठाडो गर्दा पनि उसको आवाजहरू ठुलो हुन्छ, चर्को हुन्छ। त्यसपछि मात्रै लोकतन्त्रको वास्तविक अभ्यास हुन्छ। तपाईँले अघि भन्नुभएको जस्तै अहिले सबैभन्दा ठुला दल एमाले र काङ्ग्रेस मिलेर सरकार बनाइरहेछ। सबैभन्दा हास्यास्पद कुरा यही हो। किन भन्दा अब 32 सिट ल्याउने चाहिँ प्रमुख प्रतिपक्षको रूपमा बसिरहेको छ, त्यो पनि कति बेला फेरि दाउ हेर्दैछ, अनेक टिकडमबाजी गर्दैछ, खोँगा थाप्दैछ, होइन?
उनले त भनिसके त प्रतिपक्षलाई एक ठाउँमा ल्याएर अब सडकमा जान्छु भनेर भनिसके।
अनि त्यो खोँगा थाप्दैछ, ऊ पनि के भन्छ, ऊ पनि त्यही सत्ताको खेल खेलेको हो। उसको पनि अहिले विश्वास गरिहाल्ने आधारहरू कहीँ छैनन्। हेर्नुहोस्, हिजो पनि उसले यी दुईटा दललाई खेलाइ खेलाइकन चाहिँ नि आफू चाहिँ नि मालिक बनेर माउते बनेर हिँडेको हो।
अब के समेत होइन, अब के समेत सुन्यो भने नि राजेन्द्र सर, अब के समेत सुन्नमा आयो भने माओवादीले चाँडै युवाहरूलाई सडकमा उतार्दैछ र प्रचण्डले काहीँ कतै बोलेका छन् र गोप्य रूपमा भनेका छन् कि हिजो लडेका हतियारहरू हामीले नष्ट पारेका पनि छैनौँ, हामीले कतै बुझाएका पनि छैनौँ, त्यो हतियार अब उठ्छन् भनेर भनेका छन्।
सक्छन्, सक्छन्, ल सक्छन् र उठाउने मान्छे उनीसँग हुन्छन्।
उठायो भने के हुन्छ?
के का कारणले हुन्छन्? यिनलाई आवश्यक पर्दा त्यो सेना विघटन गरिदिने, होइन? फेरि आवश्यक पर्दा पुनर्गठन गर्ने, फेरि उनका पदका लागि, उनका परिवारका पदका लागि पद सुनिश्चित गर्नको लागि छाती थापेर गोली थापेर गइदिनु पर्ने, बाँड खाइदिनु पर्ने, गोली खाइदिनु पर्ने, रक्तरञ्जित भइदिनु पर्ने र मरिदिनु पर्ने, कसैलाई कोही दुर्गतिमा परिदिनु पर्ने, यो पनि कहीँ सम्भव छ?
सम्भव छैन।
अब उनले उठाएको, उनले हतियार उठायो भने त्यो मुठीमा अर्को मुठी थपिदिने कोही छ? देख्नु भएको छ?
त्यसै गफ गरेर हुन्छ?
प्रतिपक्षलाई एक ठाउँमा ल्याउँछु भनेका छन्
हेर्नुहोस्, सपना देखेर हुँदैन, त्यो सपनालाई साकार पार्न सक्ने क्षमता आफूभित्र चाहिन्छ।
प्रतिपक्षलाई,
त्यो सपनाको देख्ने सपना देख्ने आँखा त उनसँग अझै बाँकी नै होलान्, त्यो निद पनि बाँकी नै होला, तर उनसँग त्यो क्षमता अब बाँकी छैन र उनलाई विश्वास गर्ने आधारहरू छैन।
तर प्रतिपक्ष एकै ठाउँमा ल्याउँछु भनेका छन्।
को प्रतिपक्ष एक ठाउँमा?
रवि लामिछाने जनआन्दोलनका लागि अग्रपङ्क्तिमा आउन हामी तयार छौँ, जनआन्दोलन सुरु हुन्छ भने भनेको
यदि प्रचण्डलाई सद्बुद्धि आउने हो भने प्रतिपक्ष एक ठाउँमा ल्याउने मात्रै होइन कि अब आइसोलेट भएका, किनाराकृत भएका सम्पूर्ण शक्तिलाई एक ठाउँमा राखेर अब गोलमेज सम्मेलन गरेर एउटा सरकार बनाउनुपर्छ र त्यसले यो संविधानलाई पूर्ण रूपमा परिवर्तन गर्नुपर्छ, पूर्ण रूपमा परिवर्तन गर्नुपर्छ। यो संविधानै होइन, यो खालि लेखिएको कागजी खोस्टो मात्रै हो, यो कुनै व्यावहारिक खोस्टो छैन यो। त्यस कारण परिवर्तन गर्नुपर्छ र यो व्यवस्थाकै विकल्प खोजेर त्यो आइसोलेट भएको, किनाराकृत भएको शक्ति राज संस्थालाई समेत जोडेर चाहिँ एकाकार गरेर ल्याउन सक्ने क्षमता प्रचण्डसँग छ भने यो कुरा सम्भव छ।
भनेपछि अब जनआन्दोलन सम्भव छैन।
जनआन्दोलन
रविले जनआन्दोलन भयो भने हामी त अग्रपङ्क्तिमा हुन्छौँ भनेर बडो रहर गरेका छन् क्या।
हेर्नुहोस्, जनआन्दोलन त्यसै हेर्नुहोस्,
कहिले पनि आन्दोलनमा सहभागी नभएको मान्छे आन्दोलनमा जाने ठुलो रहर छ रवि लामिछानेलाई।
लडाइँमा नगएका सिपाहीहरूलाई लडाइँ कस्तो हुन्छ भन्ने थाहा हुँदैन। हेर्नुहोस् है, लडाइँ लडेर हारेर वा जितेर अथवा घाइते भएर जेसुकै भएर पनि घर बसिरहेकालाई पनि त्यो लडाइँ कस्तो हुन्छ भन्ने कुरो थाहा हुन्छ, लडाइँको अनुभव कस्तो हुन्छ भन्ने थाहा हुन्छ। त्यस कारणले उहाँलाई लडाइँ लड्ने मन त होला, तर अग्रपङ्क्तिमा उहाँ टेक्न उभिन सक्नुहोला? गफ गरे जस्तो हुन्छ लडाइँ?
तर उहाँलाई त मध्यरातमा प्रहरीले बयान ल्याएछ।
त्यस्तो सहज होला?
प्रहरीले बयान ल्याइसकेपछि उहाँ त रातारात फेरि ओली र देउवालाई भेटेर आफू सुरक्षित बन्नको लागि पहल गरिरहनु भएको समाज हेर्नुहोस् त, अनि उहाँबाट जनआन्दोलन हुन्छ?
अब यस्तो सोच हेर्नुहोस्, यस्तो सोचले क्रान्ति हुन्छ? सुन्नुहोस् है, यस्तो सोचले क्रान्ति हुन्छ? क्रान्तिमा त ठुलो विद्रोह चाहिन्छ। हेर्नुहोस्, जिन्दगी हत्केलामा राखेर उभिन सक्ने हैसियत चाहिन्छ क्रान्ति गर्नको लागि, जिन्दगी हत्केलामा राखेर उभिन सक्ने हैसियत चाहिन्छ, बुझ्नुभयो?
डरले सातो पुत्लो गएको जस्तो
त्यसपछि मात्रै क्रान्ति हुन्छ।
भनेपछि सातो पुत्लो उडेछ राति प्रहरीले बयान ल्याएपछि, जेल जान्छु भन्ने डर रहेछ,
हेर्नुहोस्, आफूले कमजोरी गरे बापत कसैले लगेर कुनै कानुनले अथवा ऐनले जेल हाल्यो भने म जेल काट्न पनि तयार छु भन्ने सोच समेत हिम्मत बनाउन नसक्नेले अनि अघिल्लो पङ्क्तिमा बसेर क्रान्ति गर्छ, लडाइँ लड्छ, आन्दोलन गरिदिन्छ र अनि त्यसपछि व्यवस्था परिवर्तन हुन्छ भने तपाईँ पत्याउनुहुन्छ?
हिम्मत छैन, रातारात भेटघाट।
यस्ताको कारणले व्यवस्था परिवर्तन हुँदैन। यदि भयो भने पनि त्यो टिकाउ हुँदैन। मान्नुहोस् तपाईँ, व्यवस्था जनताका कारणले मात्रै परिवर्तन हुन्छ।
भनेपछि यो देशको विपक्षी भनेको नेतृत्व भनेको विपक्षी नेतृत्व यति बेला बालेन मात्रै हुन्, जसले केपी ओलीको निधराम गरिदिएका छन्, जसले शेरबहादुरको निधराम गरिदिएका छन्, जसले केपी ओलीको पार्टीको सांसदले एउटा महिलालाई काम गर्न, बच्चालाई काम गर्न राखेकोमा कुटपिट गरेर कुकुरले खानेकुरा खान दिइसकेपछि ती कुरा सार्वजनिक भइरहेछन्। यो विषयमा हिम्मत गरेर प्रश्न उठाउनु त बालेन मात्रै भएन होइन त।
एउटा मानवलाई अर्को मानवले गर्ने व्यवहार यस्तै हो।
भनेपछि यो देशको विपक्ष र प्रतिपक्षी भनेको बालेन रहेछन्,
बालेन सत्ता पक्ष पनि बालेन हुन्, बालेनलाई मान्न तयार छन्, विपक्षी पनि बालेन नै हुन्, सबै पक्षमा बालेन छाएका छन्। यो छाउनुको पछाडिको कारण के भन्दा उनी एउटा निष्ठाको राजनीति गरिराखेका छन्, सेवाको राजनीति गरिराखेका छन्।
सबले भारी भएको छन्, सबले भारी भएका छन्।
सबलाई भारी हुनुको पछाडिको खास कारण पनि यही हो। उनलाई कुनै लोभ लालच पनि छैन, लोभले पाप जन्माउँछ।
भनेपछि अब कसले गर्छ त परिवर्तन? रविको कुरा हामीले गरिहाल्यौँ, छविको कुरा गरिहाल्यौँ, देउवाका कुरा गरिहाल्यौँ, ओलीका कुरा गरिहाल्यौँ, अब को त यो देशको परिवर्तनको सम्वाहक को अन्तिममा?
हेर्नुहोस् सर, राजा मरेर रजाई हराउँदा नि हराउँदैन र काजी नभएर कजाई हराउँदा पनि हराउँदैन। हेर्नुहोस्, यस्ता राजा थुप्रै जन्मिन्छन्, यस्ता काजी थुप्रै जन्मिन्छन्। त्यस कारणले तपाईँले किन्चित शङ्का नमान्नुहोस्, जुन दिन साँच्चीकै जनताको समूहबाट उठेको नेता नेतृत्वमा पुग्छ त्यसपछि मात्रै देशको परिवर्तन सम्भव छ र जनताको परिवर्तन सम्भव छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत सम्पूर्ण तपाईँको मिडिया टिमलाई पनि मेरो हार्दिक धन्यवाद।
हस् हस्।